दिदीबहिनीहरू आइसक्नुभयो। दिदीबहिनीहरू एकछिन गाह्रो नमानिकन बस्नु है, खाँदै। टेलिभिजन तल।
निरोगी निरोगी भएर। मेरो प्यारो दिदीबहिनीहरू, फुपू, रामप्यारी गुरुङ र धनसुबा गुरुङ कोषाध्यक्ष।
युकेबाट धेरै पछि आएको छ, होइन? ल, मेरो दुईटा छ्यामा आएछ है।
सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म नयाँ भिडियोको साथ आइसकेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज मेरो दाइ, भाउजू र छोरा बुहारीहरू आएको खुसीमा हाम्रो जिम्मुवलि मुखियाली चेलीबेटीहरू र मेरो आमाको दिदीबहिनी, मेरो छ्यामा परिवारहरू, उहाँहरूलाई आशिक र वेलकमको लागि आउनुभएको छ। उहाँहरूको रमाइलो भिडियोलाई म सानो भागमा लिएर हजुरहरूको माझमा पस्काउन गइरहेको छु। हेरेर रमाइलो गर्नुहोला भन्दै म भिडियोलाई अगाडि बढाउँदैछु। मेरो दिदीबहिनीहरू आइपुग्नुभयो होला। नमस्ते दिदी। सेम टु you दिदी। मेरो दिदी सन्चै हुनुहुन्छ?
ठिक छ।
ल दिदी, ल। अगाडि। ल, मेरो दिदी बहिनीहरू आइपुग्नुभयो। ल, ल है, ल है, ल, ल है। आना, नमस्ते आना। ल, नमस्ते, ल, ल है, तिर। ल, बल्ल। दिदी बहिनीहरू आइसक्नुभयो।
25 गते रत्तले हेर्नु, त्यतिखेर टिकट हुन्छ।
दुईटा बकुल्ला आउनु क्या यहाँ? दुईटा बकुल्ला। दुईटा बकुल्ला के?
बालकुमारी।
ल, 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 बहिनी। हाम्रो छ्यामाहरू आइपुग्नुभयो। के लिएर आएको त त्यही? ल, नमस्ते, नमस्ते। त्यही हामीले खाल्टो त खा।
ल कस्तो राम्रो देखिन्छ मेरो दिदीबहिनीहरूलाई, झलल्ल है, झलल्ल झल्कियो दिदीबहिनीहरू भन्नुपर्छ अब होइन। के राम्रो झल्कियो भुवा देउरालीको साथसाथमा के राम्रो झल्कियो दिदीबहिनीहरू होइन। ल चित बहिनी बसेर खानु, किन टिस्टा बस्ने?
खान्छ
दिदीबहिनीहरू एकछिन गाह्रो नमानिकन बस्नु है खाँदै। तैँले बिचमा तल पनि दाजुभाइहरू आएछ एकछिन। ल छिङ्गै गाह्रो हामादिले टिट हो न हो, फेरि घरको परिवारहरू कोही भएन भनेर हो। दिदीहरू एकछिन गाह्रो नमानी बस्नु है, किनकि तल दाजुभाइहरू छ तिनीहरूको प्रोग्राम गर्ने नि। अनि त्यहाँ ल तपाईँहरू यहाँ रमाइलो गर्दै गर्नुहोस् है। के अरे हामी फेरि फेरि आउँछौँ नि, हामी सबै फेरि एक फेर। मेन त हाम्रो दिदीबहिनीहरूसँग रमाइलो गर्ने भनेछ मेरो दाइले, दाइ भाउजूले। ल औ गाह्रो मान्छेले एकछिन हो। सबै तल व्यस्त छ, नआत्तिकन खान्छ है। दाइहरू अहिले के अरे हाइमा खसेन म, दाइहरू एकछिन बाहिर छ, आउँदैछ। सिँगै आतरले हो। छ्यामाहरू गाह्रो नमान्नु, किनकि तल फेरि के अरे सोल्टिनी छ्यामाहरू दिदीहरू। ल एकैछिन फेरि तल भाइ खोला गएर उ गरेछ, त्यही भएर तिन पोस्ट भएर अलिकति झ्याउ भयो। गाह्रो हामादिलो, गाह्रो हामादिलो ल।
मामा।
ल ल ल।
बाबुलाई बधाई होस्, निरोगी बस्नु। यो welcome Nepal.
ल अबदेखि हाम्रो के अरे welcome कार्यक्रम भइसक्यो। अब अर्को प्रोग्राम बिदाई भइसकेको छ। तलबाट सानो कपहरू ल्याउनु पर्ने रहेछ है। अब खाजा ल, खाजा नमिठो भयो भने मिठो गरेर खानु है दिदीबहिनीहरू। ल हजुर, ल मेरो चेलीबेटीहरू मिठो भयो भने मिठो गरेर खाइदिनु होला। मेनली तपाईँहरूले टेक्यो भने हामीलाई एकदम खुसी यो घरमा के बहिनी छ र ल। आगैलाई आँखा म दिदी दाइ बिहार थौँ त के खाने भन्नु भयो।
एक गिलास, एक गिलास।
हजुर हजुर दा भिन्न टिस्यु पेपर ल खानाको साथ साथमा पनि
माइली फुपू भयो, कान्छी फुपू यता बस। कान्छी फुपू अनि बहिनी।
ल के गर्ने, अगाडि अगाडि भयो, गाह्रो नमान्नु हौ, गाह्रो नमान्नु। ल खाँदै गर्नु है, मिठो नभयो नि। दाइको स्टाइल हो एउटा के, हार उसमा एकदमै अनुहार मात्रै देखाइदिन्छ हौ। ल अनुहार देखायो भयो होइन। जान बहिनी खानु न। ए बहिनी चा चा चा। ल अब गाउँले पाएर भत्यार खायो कि बसेर खाएछौँ हामीहरू यहाँ होइन। के गर्ने अब? हुन्छ दाइ, म खान्छु दाइ, किन नखाने नि।
ए भयो नि, खानु कि खानु, खानु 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 खानु। माइला उनीहरूलाई खानु भन्नु त।
खानु कि हालेर
ल ल यता
म भाइ
त्यस
भाइ एकदम खुसी छ आज होइन, हाम्रो भाइ बुहारी आएको है।
ल, खुसीको एकदम खुसीको दिन हो होइन?
अब यहाँ फेरि आफ्नो घरको मान्छेहरू भेटघाटको कार्यक्रम पनि है हुँदाखेरि झनै एकदमै रमाइलो, नयाँ दम्पति पनि आएको बिचरा फेरि झन्
हो त नि, छुट्टी अलि हो त नि, अलि छुट्टीको कमीले गर्दाखेरि, नत्र फेस फेसमा आएको भए अझै रमाइलो हुन्थ्यो होइन?
ठिक छ, फेरि पनि रमाइलो भइरहेछ, रमाइलो कुरा एकदम सबै आफ्नै घरको मान्छेहरू छ।
रमाइलो छ ल, सबै आफन्तहरू हो होइन, सबै आफ्नो घरको मान्छे हो। ल तिमी केही खायौ?
हजुर भोक लाग्यो
तिमीहरूले केही खायो? हो,
रहेछ।
तिनीहरूलाई त मोमो हालिदिए हुन्छ। म अगाडि अगाडि हिँड्ने गाह्रो नमान्नु है, मेरो दिदीबहिनीहरू गाह्रो नमानिदिनु होला। म अगाडि अगाडि निस्किँदैछौँ। ल मिठो गरेर खाइदिनु होला।
आफूलाई भर परेर झन्डै ढलाइदिएको।
ल मिठो गरेर खानु है। यो चाहिँ हाम्रो हिमालय रेस्टुरेन्टको हो है। हिमालय रेस्टुरेन्टमा के अरे हजुरहरूलाई सम्पर्क गर्नु होला, किनकि हिमालय रेस्टुरेन्टले होम डेलिभरी पनि गरिदिन्छ। खाजाको खानाको अर्डर गऱ्यो भने हाम्रो हिमालय रेस्टुरेन्टले बिल्कुल घरमा ल्याइदिनुहुन्छ। हेर्नु त यस्तो राम्रो खाजा छ है। खाजा सेटको अहिले के अरे उहाँहरूसँगै बुझ्नु होला, तर यो खाजा सेटमा ल तपाईँहरूले जे भन्छ त्यही बनाइदिनुहुन्छ उहाँहरूले। एकदमै मिठो र तातो स्वादिष्ट छ। हाम्रो हिमालय रेस्टुरेन्टलाई सम्झिनु होला है। मैले चाहिँ हिमालय रेस्टुरेन्टबाट लिएको हो यो खाजाहरू। के छ त के रोटी बहिनी, बहिनी के भयो त्यो क्याले के बस मेन तल छ के छ रोटी थपेर खानु है, रोटीहरू छ, खाजाहरू थपेर खानु है। ल कान्छी बाबु खोइ ए खाएछ? ए यहीँ रहेछ मेरो झस्या त। ल मन नदेखेको माइला मिठो।
अहिलेको टप हो
यो हामीले खाजा कहाँबाट लिएको रे?
हिमालयन रेस्टुरेन्ट एन्ड बारबाट,
हिमालयन रेस्टुरेन्ट बारबाट लिएको, घरमा हुन्छ होइन र।
अमरसिंह चोकको एकदम टप।
तर हेर्नु
अहिलेको यहाँ अमरसिंह चोकमा एक नम्बर 5 स्टार जस्तै छ यहाँ।
एकदमै राम्रो खाजा आएर उ गर्नु।
लौसीकोट ताङ्लीकोट समाजको एकदम सहकारीको
हाम्रो स्टाफहरू, म्यानेजरहरू अब एकदम टप
हाम्रो स्टाफ पार्टी यहाँ बस्नुभएको छ। हजुरहरूलाई चाहियो भने होम डेलिभरी पनि हुन्छ होइन माइला?
होम डेलिभरी हुन्छ, घरमा पुरै सर्भिस सहित एकदम सस्तो मूल्यमा।
होम डेलिभरी हुन्छ एकदम सस्तो मूल्यमा।
यहाँ पोखरामै पाउँदैन।
फोन नम्बर पनि भनिदिनु न, जरुरी परेमा फोन नम्बर पनि भनिदिनु, जरुरी परे फोन नम्बर पनि भनिदिनु।
हजुर जरुरी पऱ्यो भने हाम्रो जुक्तमान छोरालाई सम्पर्क राख्नु होला, उहाँले उ गरिदिनुहुन्छ।
यो त माइलो हो के?
कसलाई हो र?
गोरेल हो नि, माइलो हो नि उता।
गोरे भजियालाई म भयो, म भयो, म ल खाजा खाएर रमाइलो भयो। अब केही छिनमा फेरि प्रोग्रामहरू सुरु हुन्छ, घर घर जाने है जो। यस्तो जमघट हुनुपर्छ है बेला बेलामा होइन। हाम्रो रमाइलो रमाइलो सधैँभरि के, नराम्रो काममा भन्दा राम्रो काममा हाम्रो सबैजना यसरी भेट हुन पाओस् होइन त। एकदम खुसी हेर्नु त, चेलीबेटी र हाम्रो माइतीहरू बसेर यस्तो रमाइलो छ।
आदरणीय मेरो प्यारो बाबाहरू र मेरो दाईहरू र मेरो प्यारो फुपूहरू र मेरो प्यारो दिदीहरू, र बहिनीहरू र भदैनी बुहारीहरू र मेरो सोल्टिनीहरूलाई मेरो सानो अनुसारको सेवा ढोक र आशीर्वाद र प्यार। आज हामी हाम्रो बाबाको घरमा हाम्रो दाइ आउनुभएको, दाइको परिवार र हामी यहाँ आएका छौँ। हाम्रो बाबा र हाम्रो दाइले हामीलाई दाइको परिवार युकेबाट आउनुभएको र सम्पूर्ण मेरो प्यारो माइतीहरू र हाम्रो दिदीबहिनीहरू र हाम्रो सोल्टिनी माइली आमाको बहिनीहरूलाई सम्पूर्णलाई बोलाउनु भएको छ। एकदमै धेरै धेरै बाबाको परिवारलाई धेरै धेरै धन्यवाद। र सधैँ यस्तै होस्, सधैँ यस्तै पुगोस् र मेरो माइतीहरूलाई केस पनि नलाओस्। हाम्रो गाउँको एकल बडाले रक्षा गरून्। मेरो माइतीहरूलाई सधैँ यस्तै खुसी खुसी होस् र सधैँ दुःख कष्ट कहिल्यै नपरोस्। एकदमै यस्तै चेलीबेटीहरू र बाउ माइतीहरू, दाजुभाइहरू र दिदीबहिनीहरूको सम्बन्ध यस्तै होस् सधैँ भन्दै र हाम्रो दाइ युकेबाट आउनुभएको छ र मेरो प्यारो दिदीबहिनीहरू, फुपूहरू, बहिनीहरू एकदमै अनुशासन भएर मेरो बाबा, दाइ, आमा, भाउजू र भदैहरूको तर्फबाट धेरै धेरै सधैँ हामीलाई पहिला पनि यसरी हामीलाई साडी दिनुभएको थियो।
युकेबाट धेरै पछि आएको छ होइन। यही क्रममा मेरो बाबा आमा, कान्छा बाबा कान्छी आमा, फुपू पुसैहरू, मेरो छ्यामाहरू अनि दाई भाउजूहरू, दिदीबहिनीहरू, फुपूहरू सबैलाई मेरो परिवारबाट धेरै धेरै सेवाढोक, सैनो अनुसारको सेवाढोक अनि शुभ आशिषहरू छ। हुन त मैले दिनु सक्ने त केही पनि छैन। एउटा सम्झना स्वरूप मेरो आमाको आमा टोली, मेरो दिदीबहिनी टोलीलाई यसो भेटघाट गरौँ भनेर चाहिँ मैले सानो बोलाएको मात्रै हो। दिनु त केही पनि सक्दैन, फेरि पनि हजुरहरूलाई चाहिँ यसो सम्झेको, मैले सम्झेको मात्रै है मेरो फ्यामिलीले। त्यसले गर्दाखेरि धेरै दिनु त सक्दैन, थोरै भए पनि तपाईँहरूले के अरे स्वीकार दिनुहुन्छ होला भन्ने मलाई आशा छ। मेरो भनाइ त धेरै त छैन होइन, केही गल्ती भएमा क्षमा चाहन्छु। अनि खानपिन कस्तो भयो त्यसमा चाहिँ अब के अरे नमिठो भयो भने मिठो गरेर खाइदिनु भयो होला भन्ने पूर्ण आशा गर्दै मेरो सानो वक्तव्य यहीँ टुङ्ग्याउँछु र सम्पूर्णलाई धन्यवाद है।
बेटीहरूको अध्यक्ष रामप्यारी गुरुङ र धनसुबा गुरुङ कोषाध्यक्ष आएर यो दाई
ल मेरो दुईवटा छ्यामा आएछ है।
स्वीकारिदिनु हुन अनुरोध गर्दछु।
वैद्यलाई दिनु है। आँखामै
एकदमै सिरियल बाई राखेको छ र हाम्रो फुपूहरूबाट सुरु गर्दछौँ हामीले। र तीर्थकुमारी फुपू,
यस्तो गरेर
भैरुवाको फुपू, नौली गुरुङ दिदी, बेलकुमारी, सुखदेवी गुरुङ, सुखदेवी आगे गुरुङ, रामप्यारी गुरुङ, लक्ष्मी गुरुङ, लक्ष्मी दिदी, धनशोभा गुरुङ,
नाम लेख्ने तिनीहरूले त्यसरी लेख्ने।
नन्दकुमारी गुरुङ,
पानी आएर डिस्टर्ब गर्यो। अब
प्रेमकुमारी गोपा गुरुङ, समीक्षा
बहिनी, पानी आएर यस्तो।
स्याबास मेरा बहिनी। गुड, स्याबास मेरो बहिनी, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ।
मनदेवी गुरुङ, अनिमा गुरुङ,
ल बहिनी भाइ।
मिना गुरुङ, मिना भेरी फारमको मिना कसैले लिन आउँछ अहिले पठाउने। बालकुमारी।
दुईटा दुईटा दियो।
दिलकुमारी, बबिता, तिनवटा दिनु है। बबिता, उजाली, दिलकुमारी।
अझ दुईटा दिनु।
दुईटा दिनु।
सरी है बहिनी, सरी।
साइजहरू आफू आफू मिलाउनु है, साइज अलिकति खोइ यताउता हुनसक्छ।
हामी त सानो भएर भयो, त्यो मोटो मोटोले जेसुकै होस्।
पानी परेर अलि उ गरिदियो, पानी परेर झ्याउ भयो, पानी परिदियो अब बेला न के बेला पानी परेर अब यस्तो रमाइलो गरौँ भनेको रमाइलो गर्नु नपाउला जस्तो छ। पानी पर्यो, अब धन्दा अहिलेसम्म छर्के पानी नआएर उ भएछ।
13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 28,100।
ल चेलीबेटीहरू खुसी भयो, हामी त्यसै खुसी। ए ल, यो जन्ममा त अर्को जन्ममा नि हामीहरू दाजुभाइ दिदीबहिनी भेट हुने। यो जन्ममा जस्तो छ अर्को जन्ममा नि यो चेलीबेटी र यो दाजुभाइ भेट हुनैपर्छ होइन? आना हाम्रो के अरे सम्बन्ध अहिलेलाई होइन, 3200 जन्मसम्म यस्तै हुनुपर्छ है। ल क्लासमेटहरू।
आउलो आना अनि जम्मै मेरो सासूहरू है, फुपू सासूहरू अनि जेठानी दिदी अनि सासूहरू होइन, धेरै त फुपू सासू बाबा सासूहरूलाई मेरो
बाबा सासू त हुन्न, बाबा ससुरा भन्नु।
मिलाएर सुनिदिनु न, मिलाएर सुनिदिनु होइन, धेरै त सेवा ढोको छ मेरो सेवा ढोक आशीर्वाद। आज हाम्रो सबभन्दा ठुलो दिदी को ठुलो दिदीको ठुलो छोरा अनि बुहारी साथसाथै छोरा बुहारीलाई लिएर आउनुभएको उपलक्ष्यमा हामी दिदीबहिनी अनि यतातिरको दिदीबहिनी अनि उतातिरको दिदीबहिनी दुवैजनालाई बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। उहाँहरूलाई सबै देवी देवता कुलपितृहरूले रक्षा गरून्। अनि हामी एकदमै खुसी छौँ। मिठो खानपानको साथमा रकम पनि 28,000 दिनुभएको छ। त्यसको साथसाथै स्वेटर होइन, स्वेटर पनि दिनुभएको छ। हामी त्यो स्वेटरलाई हामी एकदमै सम्मानको साथ हाम्रो चेलीबेटीहरूलाई ल है यसरी दिनुभएको छ भनेर आएको नआएको सबैलाई सूचनाको साथमा हामी राम्रो सम्मानको साथ लगाइदिनु होला भनेर पनि भन्छु। त्यसको साथसाथै एकदमै धन्यवाद, धेरै धेरै धन्यवाद। ल।
जय जय हो, जय जय हो। आमा नानी जय जय हो।
बाबाहरू र दाईहरू र फुपूहरू र प्यारो दिदीहरू, बहिनीहरू र भदैनीहरू र के अरे माइली आमाको दिदीबहिनीहरूमा सम्पूर्णमा अनुसारको सेवा ढोक,
न चौमा नै मेस्या न चौमा रिस्या ओ धान परे न चौमा रिस्या चौमा मियाका
भाउजूहरू सेवा ढोक, आशीर्वाद र प्यार। र आज हामी हाम्रो दाइ युकेबाट आउनु भएर हामी सम्पूर्ण दिदीबहिनीहरूलाई घरमा बोलाएर एकदमै खुसी साथ हामीहरू आयौँ। र हामीलाई पहिला पनि हाम्रो दाइले कसैले नदिँदा हामीलाई साडी दिएको थियो। त्यो साडी आजसम्म नि हामी सम्मान साथ लगाएका छौँ। सबै सम्पूर्ण दिदीबहिनीहरूले आज पनि स्वेटर दिनुभएको छ। एकदमै सम्मान गरेर यो स्वेटर साडी सधैँ यो दिनमा यो लगाउँ है भन्ने बेलामा सम्पूर्ण दिदीबहिनी फुपूहरू सबैले एकदमै सम्मान गरेर लगाइदिनु होला। र हाम्रो माइतीले दिएको एउटा टोक्दा पनि हाम्रो के अरे एकदमै मच्छे हुन्छ त्यसो भन्ने भनाइ छ। त्यसकारण हामी एकदमै सम्मान गर्नेछौँ। र हामीलाई पैसा पनि दिनुभएको छ, 28,100 रुपियाँ दिनुभएको छ। धेरै धेरै बाबाको परिवारलाई धेरै धेरै धन्यवाद। र हाम्रो पितृहरूले रक्षा गरून्, हाम्रो नेखोल बराले सधैँ रक्षा गरून् भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद। नदिँदा हाम्रो दाइले हामीलाई दियो र सबैको ड्रेस नहुँदा हामीले ड्रेस गर्यो हाम्रो दाइको। र सबै दिदीबहिनी इष्टमित्रहरूले सबैले ड्रेस गर्यो हाम्रो दाइले सुरु गरिदिएको। र हाम्रो यसै सिलसिलामा हाम्रो जिम्मेवारी मुखियाली चेलीबेटीहरूको कोषाध्यक्ष धनशोभा गुरुङलाई यो रकम ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
सबैजना अब निस्किने भनेको पानी आएछ, निस्किँदैछ। ल भाउजू दुःख पाउनु भयो होइन?
होइन बाबु, एकदम खुसीको साथमा आएर खुसी लाग्यो।
यस्तो खुसीको दिनमा त हामी जहाँ पनि जाने है।
यस्तो खुसीमा जहाँ खुसी होस्, जहिले नि दुःख कहिले नपरोस् कसैमाथि कसैलाई पनि सुखले छाओस् सम्पूर्णलाई बाबु।
कसैमाथि नपरोस्
हेर र त होइन, मेरो देवर हुनु, मेरो ससुरा बाबु कति खुसी, कति आनन्द मेरो त आँखामै हालेर बिजाउने।
हो त नि, हाम्रो सम्पूर्ण देवी देवताहरूले हामी सबैलाई रक्षा गरेर होइन। Bye bye.